म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। मैले देखेको सबभन्दा ठुलो कुरा, हाम्रा केटाकेटीहरूलाई हामीले पढायौँ। हेर्नुहोस्, अहिले भर्खर स्कुलको चर्चा भयो। म अस्ति मात्रै 70 वर्ष अगाडि खोलेको नवलपरासीको स्कुलमा गएर आएको।